नमस्कार, म नारायण सापकोटा। नेपालको सेयर बजार नेप्से अब साइड वेमै भनौँ न, अब यो अलिकति बढ्ने अलिकति घट्ने गरेर साइड वेमै चलिरहेको छ र अहिले यो सेयर बजारले मौद्रिक नीतिले कस्तो नीति लिन्छ भन्ने कुरिरहेको जस्तो देखिन्छ। अब यो बिचमा करका हल्लाहरूले अलिकति प्रभावित हुने भइ नै हाल्यो। अब अहिले पछिल्लो दिनमा चाहिँ यो करहरू चाहिँ कति लगाउने कति लाग्छ भन्ने सुझावका यी करका कुराहरूले प्रभावित भएको देखिन्छ। अब करका कुराहरूमा अन्यल राखिराख्नु पनि बजारका लागि ठिक होइन। अब बजारमा कति प्रतिशत कर लाग्छ, बजारको आम्दानीमा कति प्रतिशत कर तिर्नुपर्छ, पुँजीगत लाभ कर कति तिर्नुपर्छ भन्ने अहिले त अलिकति यो आयकर 39% आयकर लाग्छ कि लाग्दैन भन्ने कुराले चाहिँ अलिकति अन्यल छ। पुँजीगत लाभ कर त अब फिक्स छ, अब चेन्ज भयो नभएसम्म चेन्ज हुन्छ भन्ने कुरा भएन। यो चाहिँ नेप्सेको यो 50 डे मुभिङ एभरेज र व्हाइट हो, 200 डे मुभिङ एभरेज रेड हो। यो चाहिँ विकली चार्टमा यो चाहिँ डेथ क्रसमै छ। यो नेप्सेको मैले लिँदाखेरि अब यो डेथ क्रस भन्ने चाहिँ बेरिस अवस्था हो। जब 50 डे मुभिङ एभरेज चाहिँ 200 डे मुभिङ एभरेजभन्दा तल हुन्छ त्यो डेथ क्रस हुन्छ र डेथ क्रसमा चाहिँ यो बेरिस अवस्था हुन्छ। यो चाहिँ विकली चार्ट भयो। अब डेली चार्टमा चाहिँ यो गोल्डन क्रसमा छ। नेप्से चाहिँ यो 200 डे मुभिङ एभरेजभन्दा माथि छ यो white 50 day moving average. Golden cross भनेको चाहिँ बुलिस अवस्था हो। अब गोल्डन क्रस चाहिँ के भनिन्छ भने यो सबै गोल्डन क्रस चाहिँ बुलिस हुँदैनन्, तर बुलिस मार्केट अथवा बुलिस स्टकको सुरुवात चाहिँ गोल्डन क्रसबाट नै हुन्छ भनिन्छ। र अब यो गोल्डन क्रस अलिकति माथि गएर फेरि आएर अहिले डेलीमा चाहिँ यो गोल्डन क्रसमै छ। अब यो डेलीमा हेर्दा नि अब RSI 51 98 भने चाहिँ राम्रो बुलिस पोजिसन भएन यो। अनि हिस्टोग्राम पनि यो रेड छ, बुलिस भएन। भोल्युम पनि क्रमशः यो 1 2 3 4 दिनदेखि घट्दै आयो, तर अब यो गोल्डन क्रस चाहिँ छ यो डेलीमा चाहिँ। त्यस्तै यो तिनवटा मुभिङ एभरेजमा पनि यो 30 डेको पहेँलो हो, 20 डेको निलो र 10 डेको ग्रिन हो। अब डेली चार्टमा पनि राम्रो बुलिस हुन 10 डे मुभिङ एभरेजभन्दा माथि अथवा 3 डे मुभिङ एभरेजभन्दा माथि प्राइस बस्नुपर्ने हुन्छ। अब अहिले चाहिँ यो तिनवटा यस्ता क्यान्डल यसरी बनेर अहिले चाहिँ साइडवेको क्यान्डल बन्यो भनौँ न। अब हिजोको कारोबारमा यस्तो बनेको छ र अहिले पनि 30 डे मुभिङ एभरेजभन्दा माथि नै छ यो डेली चार्टमा भयो नेप्से। त्यसपछि अब नेप्सेको यो कारोबार कति भयो त भन्ने कुराहरूले अब यो 3 अर्ब 3.5 अर्बमा झऱ्यो यो। अनि यसको चाहिँ 2 अङ्क 27 2 अङ्कले बढ्यो भनौँ न। अनि 135वटाको बढ्यो, 104वटाको घट्यो। अब यो मैले यो उच्च दरले बढेका एनएफएस, एसएमएजे, केबिएसएच, एमएचएल, एसपिसीको चार्ट पनि प्रस्तुत गर्दैछु। अब यो क्षेत्रगत रूपमा हेर्दाखेरि चाहिँ नेप्से 52 विकमा चाहिँ के छ त यसको अवस्था भन्दा 0.74%ले डाउन छ 52 विक हेर्दा। अनि ब्याङ्किङ चाहिँ 10.70% भन्नाले झन् 11%ले डाउन छ र ट्रेडिङ 9.95% अप नै छ, बढेकै छ। Tourism, hotel and tourism 5.59%ले बढेकै छ। डेभलपमेन्ट ब्याङ्क 7.75%ले बढेको छ। हाइड्रो पावर पनि माइनस भयो 3.06%ले 52 विकमा। फाइनेन्स सेक्टर चाहिँ 33.44%ले अझै पनि बढेको छ। नन लाइफ 5.330%ले माइनस भयो। यो म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सन पनि 16.94%ले अप छ। अन्य क्षेत्र 4.94%ले अप छ। माइक्रो फाइनेन्स 17.80%ले अप छ। लाइफ इन्सुरेन्स अब माइनस 12.93%ले माइनस भयो। इन्भेस्टमेन्ट सेक्टर पनि 4.85%ले अप छ। यो यसरी 52 विकलाई पनि एउटा चाहिँ हामीले अध्ययन गर्ने आधार मान्न सक्छौँ, कुन सेक्टरको चाहिँ बुलिस छ, कुन सेक्टर बेरिस छ भनेर एउटा सेक्टर वाइज पनि हेर्नुपर्ने हुन्छ। अब भनौँ न, अब त्यो समग्र नेप्से हेऱ्यो अनि सेक्टर हेऱ्यो र कम्पनी हेर्ने, यो एउटा तरिका हो। अब कम्पनी हेर्ने अनि सेक्टर हेर्ने र त्यसरी हेर्ने त्यो दुईवटा तरिका हुन्छन्। आज चाहिँ मैले यो समग्र बजारको नेप्से, त्यसपछि सेक्टर र त्यसपछि कम्पनी। अब हुन त बुलिस बजारमा पनि बेरिस स्टक हुन्छन्, बेरिस बजारमा पनि बुलिस स्टक हुन्छन्। सब बजार बेरिस छ भने सबै स्टक बुलिस बेरिस हुने होइन।
बजार बुलिस छ भनेर सबै स्टक बुलिस हुने पनि होइन। अब यो नेप्सेको ऊ भयो, चार्ट भयो। अब यो यसको चाहिँ बढेका घटेका र उच्च दरले कारोबार भएका कम्पनीहरूको नाम भयो। अब यसमा यो बोलिन्जर ब्यान्ड लगाएर नेप्सेलाई हेर्दाखेरि पनि यो मिड ब्यान्ड भन्नु, विकली चार्टमा मिड ब्यान्डभन्दा माथि नै छ। भोल्युम पनि अघिल्लो हप्ताभन्दा घटेको छ। भोल्युमको रेन्ज चाहिँ उस्तो उस्तो देखिन्छ केही हप्तादेखि। RSI 53.94 यो विकलीमा, अनि हिस्टोग्राम पनि यो पेरिसमा छैन विकलीमा हेर्दा नेप्से, यो भनौँ व्हाइट ग्रिन नै छ। अब यो डेलीमा हेर्दाखेरि बोलिन्जर ब्यान्डभन्दा तल बस्यो, मिड ब्यान्ड भनौँ, बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तल बस्यो प्राइस नेप्सेको। अब क्यान्डल यो तल बस्यो। भोल्युमको उसको कुरा गरिहालेँ। अनि यो हिस्टोग्राम पनि बेरिस नै छ। RSI पनि 51.98 छ डेलीमा, भोल्युम पनि यसरी घटिरहेको छ। अन्त डेली चार्टमा चाहिँ यो बेरिस देखिन्छ नेप्से। अब यो चाहिँ उच्च दरले प्राइस बढेका केही कम्पनीहरूमध्ये चाहिँ यो सृजनशील लघुवित्त वित्तीय संस्थाको चाहिँ क्यान्डल यस्तो बनेको छ, भनौँ मिड ब्यान्डभन्दा माथि, यो डेली चार्टमा हो बनेको छ। भोल्युमले पनि सपोर्ट गरेको छ। RSI 69 पुगेको छ, तर यो डेलीमा पनि यो हिस्टोग्राम चाहिँ ग्रिनमा टर्न भएको छैन। अरू भनौँ न यो तिनटै भोल्युमले पनि, RSIले पनि, बोलिन्जर ब्यान्डले पनि यसलाई अप्पर ब्यान्डमा छोएर बुलिस देखायो भने, तर यो MACDको हिस्टोग्राम चाहिँ ग्रिनमा टर्न भएको छैन सृजनशील लघुवित्त वित्तीय संस्थाको। त्यस्तै यो आत्मनिर्भर लघुवित्त वित्तीय संस्था पनि यसरी क्यान्डल अप्पर ब्यान्डमा गएर बस्यो, भोल्युम यसरी 3 दिनदेखि नै बढ्यो, RSI 69 पुग्यो, राम्रो बुलिस, र यसको यो हिस्टोग्राम पनि ग्रिनमा टर्न भयो र यसले बुलिसनेस देखायो। अब यसको अर्थ यो प्राइसको चाहिँ मैले भन्न खोजेको यो अझै बढ्छ भन्ने सन्दर्भमा मैले यो चार्टहरू प्रस्तुत गरिरहेको होइन। अब अहिलेको सन्दर्भमा चाहिँ कस्तो छ त चार्ट, बुलिस छ कि बेरिस छ, यो प्राइस बढेको, उच्च दरले बढेका कम्पनीहरूको भन्नुको लागि मात्रै मैले चार्ट प्रस्तुत गरेको। अब प्राइस भनेको चाहिँ त्यो अब के अरे मुन छुँदैन है सेयर प्राइसले भनिन्छ नि, त्यो चाहिँ चन्द्रमालाई छुँदैन सेयर प्राइसले भन्ने कुरा चाहिँ ट्रेडरले, इन्भेस्टरले, अब बढी चाहिँ यो डेली चार्ट हेरेर ट्रेडिङ गर्ने ट्रेडरले हो, ट्रेडरले बुझेकै हुन्छन्। त्यसपछि यो सामलिङ पावर कम्पनी लिमिटेड, यसको पनि यसरी माथि गयो 3 दिन, अनि फेरि तल अलिकति तल आएर फेरि यो यसलाई सपोर्ट मिड ब्यान्डलाई सपोर्ट बनाएर यसरी बढ्यो। भोल्युम चाहिँ यसको घटेको छ, RSI 61.80 छ र यो हिस्टोग्राम पनि ग्रिन छ सामलिङ पावर कम्पनी। यो मन्दाकिनी हाइड्रो पावर, मन्दाकिनी हाइड्रो पावरको यस अप्पर ब्यान्डलाई छोएर बस्यो, भोल्युम बढ्यो, RSI 69.91 72 70 नै पुग्यो, अनि हिस्टोग्राम पनि ग्रिनमा टर्न भयो, बुलिस देखियो मन्दाकिनी हाइड्रो पावर लिमिटेड। यो कुथेली बुखारी स्मल हाइड्रो पावर, यसको अप्पर ब्यान्डमा यसरी हिँडेको छ यो, यसको प्राइस चार्ट। भोल्युम चाहिँ अघिल्लो दिनभन्दा अलिकति घट्यो, तर यसको समग्र भोल्युम चाहिँ यहाँबाट ब्रेकआउट भएको हो। 72.91 73 छ RSI पनि, र भोल्युम के अरे यो हिस्टोग्राम पनि ग्रिनमा छ। अब यो MACD को दुईवटा रेखा भन्छ, यो मैले ब्लू र यो कलेजीमा छ। अब यो ब्लू माथि भएसम्म म्याग्डीमा चाहिँ यो बुलिस हुन्छ, यो कलेजी तल हुन्छ र ब्लू माथि हुन्छ। अनि जब यो क्रस अब बेरिस हुन थाल्यो भने चाहिँ के गर्छ भने यो ब्लू चाहिँ तलतिर आउँछ, यो कलेजी चाहिँ माथितिर क्रस गरेर माथितिर बस्छ, त्यस्तो हुन्छ। अब यो यहाँनिर चाहिँ यसले क्रस गरेर यो ब्लूले यो कलेजीलाई क्रस गरेर यहाँबाट माथितिर गर्छ। अब तर यो मैले गर्दाखेरि चाहिँ यो ग्रिन र रेडको मात्रै, यो हिस्टोग्रामको मात्रै कुरा गर्ने गरेको छु। यो कुथेली बुखारी पनि अलिकति बुलिस नै छ। यो समाज लघुवित्त वित्तीय संस्थाको क्यान्डल नि यस्तो देखिन्छ। यसको अप्पर ब्यान्डमा यसरी बस्यो, भोल्युम अघिल्लो दिनभन्दा अलिकति घटेको छ र अघिल्लो दिन चाहिँ राम्ररी बढेको थियो। यो 77 छ RSI र यसको हिस्टोग्राम पनि ग्रिन छ। यो नेपाल फाइनेन्स पनि यसरी अप्पर ब्यान्ड यसरी हाई हाई बनाउँदै गएर अप्पर ब्यान्डमा बस्यो प्राइस, अघिल्लो दिनभन्दा भोल्युम पनि बढ्यो, RSI 79 पुगेको छ। यो MACD को यो रेखाहरू पनि यो क्रस गर्दै यसरी माथितिर गएछ अनि यो हिस्टोग्राम पनि यसरी ग्रिन बनेको छ। यसले बुलिसनेस हेर्ने चाहिँ अब हामीले कुन लेभलको बुलिस छ त भनेर हेर्दाखेरि यो बुलिस नै देखिन्छ। अब सबै इन्डिकेटर भनौँ भोल्युमले सपोर्ट गर्नु पऱ्यो। बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा भएको सुपर बुलिस स्टक भयो, जसरी यो अप्पर ब्यान्डमा यो ब्लूलाई छोएर बस्छ, अनि त्यसपछि मिड ब्यान्डभन्दा सपोर्ट बनाएर मास्तिर जान्छ बुलिस स्टकले, अनि बढ्दो प्राइसलाई भोल्युम यसरी बढेर सपोर्ट गर्छ, अनि आरएसआई पनि यो 70 60 भन्दा माथि यस्तो भन्छ बस्छ, अनि हिस्टोग्राम पनि यो ग्रिनमा टर्न हुन्छ र यो दुईटा रेखा जुन छ यो ब्लू र कलेजी, यो पनि यो ब्लू चाहिँ मास्तिर बस्दै माथि जान्छ बुलिस स्टकमा। अब तपाईँले यो मैले प्रस्तुत गरेको माने आफ्नो एनालाइसिस पनि अलिकति राख्नु होला। अब नेपाल स्टक एक्सचेन्ज नेप्सेको चाहिँ अब यो केही नलगाइ हेर्दाखेरि नि अब साइड वे भन्ने चाहिँ यो लामो अवधिदेखि यसरी बसिरहेको र अब अहिले अलिकति यहाँबाट हारी गयो, यहाँनिर साइड वे बनायो अनि यहाँ फेरि गरिरहेको छ। तर यसले चाहिँ अब भनौँ न धेरै पटक यो यहाँनिर सपोर्ट बनायो, त्यसपछि अलिकति माथि गयो, यहाँनिर फेरि दुईचोटि सपोर्ट बनायो, अब यहाँनिर माथि अब यो चाहिँ अब मौद्रिक नीति अरू कुराहरू पोजिटिभ हुने हो भने यो ब्रेकआउट गर्ने हुन्छ, नत्र अब यस्तै हो भने अब यसले चाहिँ यही सपोर्ट, यसलाई सपोर्ट बनाउने, यसलाई रेसिस्टेन्ट बनाएर बसिरहने जस्तो देखिएको छ नेप्सेमा। अब भोल्युम पनि अब यसरी यो विकली चार्ट हो, विकली चार्टमा अघिल्लो हप्ताभन्दा भोल्युम पनि अलिकति घटेको, तर समग्रमा भोल्युमको त्यस्तो अलिकति बरु बढेकै छ, त्यस्तो घटेको देखिँदैन। कारोबारको ट्रेन्ड हेर्दा नेप्सेलाई चाहिँ यो भोल्युम बरु बढेको छ, तर त्यस्तो घटेर लो लेभलमा अब यहाँनिर एकचोटि लो लेभलमा आएपछि यस्तो गर्दै माथि जाँदै तल आउँदै अब गर्दा यहाँनिरबाट चाहिँ अब भोल्युम अलिकति वृद्धि भएको भएछ। यहाँबाट चाहिँ हामीले हेर्नुपर्ने कुराहरू यो डेली चार्टमा भयो। डेली चार्टमा पनि भोल्युमको रेन्ज यस्तो देखिन्छ। यहाँबाट यसको भोल्युम चाहिँ ब्रेकआउट भयो यो यहाँबाट, त्यसपछि चाहिँ यसको भोल्युम चाहिँ त्यस्तो धेरैले डाउन भएको छैन, अब अलिकति कमाउँछ फेरि माथि जान्छ, अलिकति कमाउँछ फेरि माथि जान्छ गरेर भोल्युम चाहिँ यहाँबाट नै यसको ब्रेकआउट भएको छ, बढेको छ। अब यसको भनौँ न लो लेभल यो थियो, त्यसपछि यसलाई यहाँ बटम बनायो, त्यसपछि यहाँ गएर लामो समय बस्यो, अब फेरि यहाँनिर बस्छ। अब जाने नै यसै गरी हो भने चाहिँ सुध्रिने, एकैचोटि भर्रै त जाँदैन मार्केट। अब यसले हाइराईको तह चाहिँ बनाइसकेको छ। अब यो 1800को तहमा बेच्नेहरू अब सबै अब बैंकिङ सेक्टर बाहेक अन्य सेक्टरमा 1800बाट अब यहाँनिर आएर बस्यो, अब फेरि यहाँनिर बसिरहेछ भन्दाखेरि अब कसो गर्छ, अब यसले यो तह ब्रेक नगरेसम्म चाहिँ बुलिसमै जान्छ भन्ने मान्नुपर्ने हुन्छ, किनभने यसको बटम यो थियो, त्यसपछि यसले यो हाई र हाई को भयो, अब यहाँ हाई, अब फेरि अर्को यो थर्ड तेस्रो चरण हो नेप्सेको। अब यो राम्रो बुलिस देखेन चाहिँ अब यहाँबाट यो ब्रेकआउट गर्नुपर्ने हुन्छ र बजार चाहिँ अब चाहिँ भनौँ न बेरिस सकिएको, बुलिस हुन त 3200को जुन रेन्ज छ त्यो कट्नुपर्ने हुन्छ, तर बेरिस सकिएको भन्ने मान्न सकिन्छ। जब यो भएर अब नि सामान्य सुधार हुने लागेको भन्न सकिन्छ। त्यस्तै अब यो यी कम्पनीहरूको मैले आज चार्ट पनि छोटो रूपमा प्रस्तुत गरेँ, डेली चार्टहरू जस्तो अब एनएफएसको 65 रुपियाँ, एसएमएचको 238 रुपियाँ, केबिएसएचको 146 रुपियाँ, एमएचएलको 38 रुपियाँ, एचपिसीको 45 रुपियाँ, एएनएलबीको 176 रुपियाँ, एसएसएलबीको 118 रुपियाँले बढेको थियो। यी सबैको मैले चार्ट प्रस्तुत गरेँ, तपाईँले हेर्नुहोला। र अब त्यति भनौँ न साइडवे नेप्से साइडवेमा मौद्रिक नीति कुरेको, खासमा भन्ने हो भने नेप्सेले मौद्रिक नीति कुरिरहेको छ भन्न सकिन्छ। र बजारमा चाहिँ अब यस्ता हल्लाहरू उहरू कुराहरू आइ नै रहन्छन्, तर अब ती जबसम्म गभर्मेन्टले निर्णय गरेर यसो गर्ने भन्दैन, त्यसबाट यो चाहिँ अब एउटा अध्ययनले करको यति लगाउनु पर्छ भनेर सुझाव दिँदैमा गभर्मेन्टले डिसिजन नगरेसम्म त्यो आत्तिनुपर्ने अवस्था होइन। तर केही करको सम्बन्धमा चाहिँ सेयर बजार, नेपालको सेयर बजार नेप्से अन्डलमै छ भन्ने मान्न सकिन्छ। अब हुन त अब हामीले अपेक्षा गर्नु पनि दुधको पैसा नै बजारमा पे गर्नुपर्ने, किसानले दुध बेचेको पैसा नपाउने अवस्था सिर्जना गर्ने, अब सरकारले पे गर्न सक्ने त होइन नि अवस्था छ भने अब हामीले सेयर बजार सुधारको पक्षमा काम गर्छ सरकारले भनेर सोच्नु चाहिँ अलि धेरै नै हुन्छ कि जस्तो नि देखिन्छ। किनभने किसानले पाउनुपर्ने दुधको पैसा पनि पेमेन्ट नगर्ने भनेको त त्योभन्दा ठुलो भद्रगोल के हुनसक्छ। अनि त्यसमाथि अब निर्माण व्यवसायीहरूले काम गरेको पैसा पेमेन्टै नगर्ने, गभर्मेन्टले पेमेन्ट गर्न नसक्ने भन्ने त हुँदैन नि। त्यस्तो भद्रगोल बनाएर राख्ने भनेपछि अब अनि हामी चाहिँ सेयर बजार सुधारमा चाहिँ सरकार लाग्छ भनेर सोच्नु त्यो अलि धेरै हुन्छ कि भन्ने जस्तो पनि देखिन्छ। किनभने अब त्यो यो माहौल नै त्यस्तै छ। अब सामान्य गर्नुपर्ने कामहरू पनि जिम्मेवार निकायहरूले भद्रगोल बनाएर राख्ने यो विगतदेखिकै चलन हो। अब आशा गरौँ बिस्तारै स्थितिमा परिवर्तन हुँदै गर्ला। तर अब त्यति न्यूनतम कामहरू पनि नगर्ने सरकारले अब सेयर बजार सुधारको चाहिँ काम गर्छ भनेर अपेक्षा गर्नु इन्भेस्टरले कसरी अपेक्षा गर्ने? अब धितोपत्र बोर्डको एउटा अध्यक्ष नियुक्त गर्ने काम नै त्यस्तो लथालिङ्ग बनाएर राख्छन्। अब अवश्य अब बजारमा चाहिँ नयाँ स्टक एक्सचेन्ज ल्याउने काम त कहिले होला, कमोडिटी स्टक एक्सचेन्ज कहिले होला, मार्जिन लेन्डिङ कहिले सुरु होला र बजार टु वे कहिले होला? अब यी चाहिँ अब आशा गर्ने हुन्। अब कुनै कुनै दिन कुनै समयमा आएर बजार विकास त विकास हुँदै नै जाने हुन्। तैपनि अब तत्कालका लागि चाहिँ ती सानातिना कुराहरू जुन कि गर्नुपर्ने न्यूनतम कामहरू पनि नगरिराखेको, नभइराखेको अवस्थामा सेयर बजारको बारेमा चाहिँ त्यो सरकारी तलब खानेहरूले सकारात्मक कुरा गर्छन्, विकासको काम गर्छन् भनेर सोच्नु चाहिँ अब हामीले हाम्रो अलि धेरै नै अपेक्षा हो जस्तो लाग्छ मलाई। हस्, यो भिडियोबाट चार्ट हेर्दै गरौँ। अब र अब ट्रेडिङ गर्नेहरूले वान वे मार्केटमा, नेपालको बजारमा अब ट्रेडिङ पनि गर्नेहरू छन्। अब ट्रेडिङ गर्नु चाहिँ वान वे मार्केटमा अब घट्दाखेरि कमाउने औजार नभएको मार्केटमा अलि धेरै रिस्की हो। अब इन्भेस्टमेन्ट नै हो, इन्भेस्टमेन्ट गर्न पनि अब सरकारी पोलिसीहरू, सेयर कर्जाका नीतिहरू बेला बेलामा परिवर्तन भइरहने, अन्यल सिर्जना गर्ने कुराहरूले इन्भेस्टमेन्ट पनि हतोत्साही भएको छ। अब भनौँ न मान्छेहरू चाहिँ अब एउटा फस्ने ठाउँ बनेको छ नेपालको सेयर बजार। पैसा कमाउने भन्दा इन्भेस्ट गरेर त्यो रिटर्न पाउने भन्दा पनि भएको चाहिँ डुबाउने, लगेर डुबाउने एउटा ठाउँ बनेको छ। त्यस कारण अलि होसियार भएर नै लगानी गर्नुपर्छ। अब सेयर बजारमा कमाइन्छ नै भन्ने छैन। अब नेपालको सेयर बजारमा त कमाउने भन्दा गुमाउने नै बढी जस्तो देखिन्छ। केहीले कमाएका होलान् लामो, अब भनौँ न 30 वर्ष अगाडि, 25 वर्ष अगाडि नै लगानी गर्नेहरूले, नत्र अब यो 15-16 वर्ष भने 14 वर्ष अगाडि लगानी गर्ने साथीहरूको पनि कुराकानी यही सेयरपुर च्यानलमा राखेको छु, उहाँहरूले पनि कमाउन सक्नुभएको छैन। त्यस कारण अब यो नेपालको सेयर बजारमा चाहिँ लगानी गरेर कमाइन्छ भन्ने कुरा चाहिँ अलिकति कठिन काम हो, कठिन कुरा हो भन्ने रूपमा बुझ्नुपर्ने हुन्छ। हस्, म यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। तपाईँहरूले युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। हस्, नमस्ते।